दुईजनालाई चाहिँ कसरी तुलना गर्नुहुन्छ? अपिल त्रिपाठी उताबाट आफ्नै तरिकाले हिँडिरहेछन्, यताबाट रवि लामिछाने आफ्नै तरिकाले हिँडिरहेछन्।
म रवि लामिछाने भइदिएको भए अथवा म अपिल त्रिपाठीजी भइदिएको भए के हुन्थ्यो होला त भन्दा मैले चोइस गर्नु पर्यो भने अझ अपिल त्रिपाठीजीलाई चोइस गर्थेँ। ठुला मिडियामा भएको कारणले रविजीमाथि एक किसिमको शङ्काको सुविधा चाहिँ आमलाई छ। यो अहिलेको चाहे नेकपा, चाहे काङ्ग्रेस, चाहे राप्रपा, होइन, चाहे गणतन्त्र, लोकतन्त्र, राजतन्त्र, यी सबै नेपाली जनताको पक्षमा भएनन्।
घुमिफिरी त कुरा त्यहीँ आयो नि त, फेरि जुन प्रश्नमा गएको थियो होइन, उहाँहरूले पैसा केही लिनुहुन्छ होला जस्तो कुराहरू, तपाईँहरूको घुमिफिरी कुरा चाहिँ लास्टमा त्यहीँ टुङ्गियो हो भन्ने जस्तो आयो।
ठुला मिडियाहरूको पनि अडिट हुनुपर्छ भनेर आवाज उठाइरहेछ। यस अर्थमा रवि लामिछानेजीले जे गरिरहनु भएको छ त्यो ठिक हो, यसलाई नै बढावा दिएर जानुपर्छ भन्ने कुरा होइन है। तर नेपालको अहिलेको चाहिँ तुलनात्मक रूपमा परिस्थिति जो हेर्दा यहाँ अपराधीहरूको सत्तामा अपराधीहरूकै बिचमा बसेर जो कुरा चाहिँ त्यहाँ भित्र बसेर चाहिँ निकाल्नु पर्ने हुन्छ, यो बाध्यात्मक परिस्थिति पनि हो कि।
अपिल त्रिपाठीको कुरा गर्ने हो भनेपछि उनी गण्डकी प्रदेशभित्रै आबद्ध छन्, गण्डकी प्रदेशभित्रै उनले राम्रो गर्न खोजिरहेछन्। तर नेपाली जनताको माग के छ भन्दा देशैभरि अपिल त्रिपाठी भइदियो हुन्थ्यो, देशैभरि घुमिदियो हुन्थ्यो भन्ने छ।
यति राम्रो टेलिभिजन प्रस्तोता उहाँ पाएको मान्छे, नेपाली जनताले आम मन पराएको पत्रकार, टेलिभिजन पत्रकार, उहाँलाई एमसिसी र पश्चिमा शक्तिको विरुद्ध अन्तर्वार्ता नलिनुहोस्, त्यो अन्तर्वार्ता त्योसँग सम्बन्धित त्यसको विरोध गर्ने कसैलाई अन्तर्वार्ता लिनुभयो भने तपाईँ हामी यहाँबाट निकाल्छौँ भन्ने हो। र उहाँले के चोइस गर्नुभयो भने यो तपाईँहरूको कुरा हो, म मेरो कुरामा चाहिँ स्वतन्त्रता पत्रकारिता गर्छु।
सञ्चार माध्यम एउटा गहन हुनुपर्ने विषय भनेको हाम्रो समाजमा घटेका अनेक विकृति विसङ्गतिलाई चिरफार गरेर एउटा राम्रो बाटो देखाउँ र समाजलाई परिवर्तन गरौँ भन्ने हो। र समाजलाई परिवर्तन गरौँ, देशका रहेका विकृति विसङ्गति, भ्रष्टाचारी, कमिसनखोरी सबैलाई निर्मूल बनाऊ र देश समृद्ध र सुखी नेपाली बनाऊ भन्ने लागि परेका दुई सञ्चारकर्मी हुन् एउटा चर्चित पात्र बनिसकेका रवि लामिछाने र पोखराबाट गण्डकी छड्के सञ्चालन गर्ने अपिल त्रिपाठी। आज उनी दुईजनाको बारेमा कुराकानी गर्दैछौँ, उनी दुईजनाले भूमिका निभाएका त्यो भूमिकाको बारेमा कुराकानी गर्दैछौँ। कतिको सत्य तथ्य समाचार सम्प्रेषण गरिरहेका छन्, कति सत्य बाटोमा हिँडिरहेका छन्, उनीहरूले गरेको काम के कति राम्रो र नराम्रो भन्ने बारेमा तपाईँहरूको माझमा आज प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। सर्वप्रथम सर यहाँलाई स्वागत छ।
धन्यवाद, जय होस्, नमस्कार।
अब देशलाई सुसूचित बनाउने, देशलाई राम्रो बाटो देखाउने भनेको एउटा सञ्चार माध्यमले गहन विषय हुन्छ। सञ्चार माध्यमले त्यो बाटो खेल्नु पनि पर्छ र सञ्चार माध्यमबाटै देशलाई निर्मूल बनाउनुपर्छ, देशमा भएका भ्रष्टाचारी र ती कमिसनखोरीलाई निर्मूल बनाउनुपर्छ, देशलाई राम्रो बनाउनुपर्छ भनेर लागि परेका दुवै सञ्चारकर्मी हुन् अपिल त्रिपाठी र रवि लामिछाने। यी दुवैजनाको बारेमा र सञ्चार माध्यमको बारेमा कसरी विश्लेषण गर्नुहुन्छ हजुरले?
मैले अहिलेसम्म व्यक्तिगत रूपमा उहाँहरूले गरेको कार्य हेर्दा दुवैजना व्यक्तित्व तुलनात्मक रूपमा है, मैले अरू मिडियाकर्मीले निभाइरहनु भएको भूमिका र उहाँहरू मिडियाकर्मी भइकन निभाइरहनु भूमिका जो निभाइरहनु भएको छ, दुवैजना अहिलेसम्म एकदम बेस्ट, निकै राम्रो।
दुईजनालाई चाहिँ कसरी तुलना गर्नुहुन्छ? अपिल त्रिपाठी उताबाट आफ्नै तरिकाले हिँडिरहेछन्, यताबाट रवि लामिछाने आफ्नै तरिकाले हिँडिरहेछन्।
अब उहाँ दुईजनामा तुलना गर्दा दुइटैको फरक फरक, यद्यपि उहाँहरू टेलिभिजन प्रस्तोताको रूपमा उहाँहरूले आफूलाई दाबी गर्नुभएको छ। अब हामी जस्तो राजनीतिक पार्टीको एउटा दृष्टिकोण पक्कै बनि नै हाल्छ र राज्यले पनि त्यस्ता साथीहरूलाई पत्रकार भन्ने कि नभन्ने होइन, यो अब मिडिया काउन्सिलमा पनि बहसको विषय छ क्यारे। अब रवि लामिछानेजीले त म पत्रकार भन्दा पनि कार्यक्रम प्रस्तोता हुँ भन्नुभएको छ, अपिल त्रिपाठीजीले चाहिँ ठ्याक्कै यस्तो त भन्नुभएको छैन।
सञ्चारकर्मी।
तर जे होस् उहाँहरूले जुन अहिले कर्म गरिरहनु भएको छ त्यो कर्म चाहिँ समाजको एउटा वास्तविक ऐनाको रूपमा हामीले देख्न सक्छौँ। र त्यो प्रस्तुतिकरणमा चाहिँ रवि लामिछानेजीको प्रस्तुतिकरण एउटा प्रभावकारी छ, अपिल त्रिपाठीजीको प्रस्तुतिकरण एउटा प्रभावकारी छ, तर दुईटै नेपाली जनताको लागि चाहिँ यो अहिले हुनुपर्ने जे हो त्यही नै भएको छ। अब योभन्दा नयाँ नयाँ अझै हुँदै जाला। म चाहिँ आशा गर्छु उहाँहरूप्रति निकै आशावादी, अबको नेपालको सञ्चार जगतमा एक किसिमको कायापलट गर्न सक्ने है व्यक्तित्वको रूपमा उहाँहरू दुवैजनालाई मैले चाहिँ लिन्छु।
खासमा अधिकांश नेपालीहरूले रवि लामिछाने, अपिल त्रिपाठी दुवैजनालाई धेरै सपोर्ट गर्नुहुन्छ र कतिपयले के टिका टिप्पणी गर्नुहुन्छ भन्दा अपिल त्रिपाठी माथि या त रवि लामिछाने माथि भनेर पनि टिका टिप्पणी गर्नुहुन्छ। यहाँको धारणाबाट चाहिँ दुईवटा कुरा कसरी हेर्नुहुन्छ?
मैले अघि पनि भने आफ्नो ठाउँको हो, तर यदि मैले उहाँहरूको ठाउँमा बसेर यदि तुलना गर्नु पर्यो भने होइन, म रवि लामिछाने भइदिएको भए अथवा म अपिल त्रिपाठीजी भइदिएको भए के हुन्थ्यो होला त भन्दा मैले चोइस गर्नु पर्यो भने अझ अपिल त्रिपाठीजीलाई चोइस गर्थेँ।
के तरिकाले चाहिँ अपिल त्रिपाठी चोइस गर्नुहुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
उहाँको जो प्रस्तुति छ नि, जहाँ समाजबाट उहाँलाई रिपोर्ट जाने होला विभिन्न ठाउँबाट, वस्तुगत रूपमा जहाँ जे हो त्यही क्यामेरामा कैद गरेर कुनै पनि उहाँ कमजोरी भूमिका उहाँको क्षमताले भ्याएसम्म गर्नुभएको त्यो होला। यद्यपि राजनीतिक विषयवस्तुसँग जोडिएका हुन्छन्, सामाजिक आर्थिक होइन, त्यो चाहिँ मलाई मनपर्ने तुलनाको हिसाबले है उहाँहरू दुईजनाको मात्रै। अपिल त्रिपाठीजीको चाहिँ असाध्यै पारदर्शी हुनुपर्ने त्यही नै हो टेलिभिजन प्रस्तुताको रूपमा भन्ने जस्तो लाग्छ। र म त भन्छु अपिल त्रिपाठीजीहरूको कार्यक्रम अहिले नेपालभरि नै अब सम्भव भएसम्म सातैवटा प्रदेश, यद्यपि हामी यो सङ्घीयताको चाहिँ पक्षधर होइनौँ, तर प्रदेशको हिसाबले अहिलेको संरचना अनुसार सातैवटा प्रदेशमा र पुरानो अनुसार चाहिँ अब पाँचवटा विकास क्षेत्रमा उहाँ जतिको तरिकाले पत्रकारिता गरिदिने अथवा कार्यक्रम प्रस्तुता भइदिए निकै राम्रो हामीले चाहिँ महसुस गर्छौँ।
अब तपाईँ आफूले पनि भन्नुभएको छ रवि लामिछानेले आफ्नो तर्फबाट बेस्ट दिइरहेछन् र अपिल त्रिपाठीले आफ्नो तर्फबाट बेस्ट दिइरहेछन्, तर दुईवटालाई छुट्याउनुको कारण चाहिँ मेन के देख्नुहुन्छ तपाईँ?
हो, रवि लामिछानेजीको चाहिँ अलिकति बढी नकारात्मक कुराहरूलाई कहीँ कतैपट्टिबाट त्यो जो हुनुपर्ने नि उठाइ धराउनु भएको छ। अझ फेयर अपिल त्रिपाठीजीको तुलना गर्दाखेरि चाहिँ रवि लामिछानेजीको अझ शैली अपिलजीको जस्तो भइदिए अझ राम्रो। जस्तो यद्यपि अपिल त्रिपाठीजी एक किसिमको कास्कीतिर मात्रै, गण्डकी प्रदेशतिर मात्रै चाहिँ सक्रिय भएको जस्तो पनि देखिन्छ।
सक्रिय हुनुहुन्छ
रवि लामिछानेजीको क्रेज नेपालभरि र विदेशमा समेत देखिन्छ।
एकदम धेरै।
तर हामीले अपिल त्रिपाठीजीको चाहिँ सेम अझ रविजीकोमा भयो भने अझ राम्रो हुन्थ्यो जस्तो चाहिँ हामीले महसुस गर्ने कुरा त हो नि।
तपाईँको धारणा बुझ्दाखेरि चाहिँ रवि लामिछाने स्टुडियोमा बसेर कार्यक्रम सञ्चालन गरेर हिट भएको छन्, अपिल त्रिपाठी चाहिँ फिल्डमा गएर हिट भएको छन्, यो दुईवटा कुरा तुलना गर्नुभयो हो?
अब यसरी अब यसलाई अलिकति कति समय हामी कति कुराकानी गर्छौँ थाहा छैन। यहाँले भनेको एउटा पार्ट त त्यो हो, तर नेपालको कन्टेक्स्टमा हामीले अलिकति बृहत्तर रूपबाट हेर्ने हो भने रवि लामिछानेजी न्युज 24 टेलिभिजन स्टेसनबाट प्रोग्राम गर्नुहुन्छ, रुममा बस्नुहुन्छ भन्दा पनि उहाँका होलान् कार्यक्रम प्रस्तुति, उहाँका रिपोर्टिङका आफ्नै माध्यम होलान्। त्यो भनेर रविजी बाहिर आफै नजाने बित्तिकै चाहिँ फेरि केही छैन भन्ने कुरा चाहिँ हामीले नलिउँ। अपिल त्रिपाठीजीको त्यो छैन, जो अहिले वैकल्पिक मिडियाको रूपमा सामाजिक सञ्जालमा जो आएको छ, तपाईँहरू जस्ता चाहिँ युट्युब चलाउने साथीहरू, कार्यक्रम प्रस्तुताहरूको प्रभावकारिता त यो ठुला मिडियाको भन्दा निकै प्रभावकारी, नेपाली जनताको वास्तविक मिडियाकर्मी त तपाईँहरू देखिन्छ। मैले अपिल त्रिपाठीजीको गण्डकी छड्केलाई पनि त्यही रूपले हेर्छु र रवि लामिछानेजीलाई तुलना गर्दा चाहिँ उहाँले जहाँ काम गरिरहनु भएको छ यो ठुला मिडियामा पर्छ। र नेपालमा अहिले प्रश्न नउठेको ठुला मिडिया कोही पनि बाँकी नभएको कारणले, त्यो अन्तर्गतको न्युज 24 टेलिभिजन स्टेसन पनि भएको कारणले हेर्नुहोस् है, अब हामीले अहिले ठुला मिडियाकर्मीमाथि यही नै हो यो नै हो त अहिले हामी भन्दैनौँ।
एकदमै एकदमै।
यो हाम्रो राष्ट्रिय भेलापछि हामी चाहिँ निकाल्छौँ राजनीतिक प्रतिवेदनमा नेपालमा भएका सारा चिजहरूको चाहिँ त्यो प्रतिवेदन निकाल्ने क्रममा आउला। ठुला मिडियामा भएको कारणले रविजीमाथि एक किसिमको शङ्काको सुविधा चाहिँ आमलाई छ। अब त्योभन्दा रवि लामिछानेजीको छुट्टै आफ्नो एउटा गण्डकी छड्के जस्तै स्टेसन भएको भए हामीले भन्न सक्दैन थियौँ। त्यसकारण तुलनात्मक रूपमा त्यहाँ हो रविजी।
फेरि अब अलिकति विगतलाई सम्झिने हो भनेपछि रवि लामिछाने एउटा विवादमा पनि तानिए। उनकै सहकर्मी साथी शालिग्राम पुडासैनीको मृत्यु भइसकेपछि उनी जेल पनि बस्नु पर्यो, हिरासतमा केही दिन बस्नु पर्यो र मुद्दा अन्तमा जिते पनि, आफूले गरेको होइन, आफूले आत्महत्या दुरुस्तान गरेको होइन भन्ने कुराहरू पनि पुष्टि भयो होइन। त्यसपछि चाहिँ नेपाली जनताको त्यो क्रेज, रविप्रतिको क्रेज चाहिँ धेरै देखियो त्यति बेला चाहिँ होइन। त्यसपछि त्यति बेलादेखि नै अहिलेसम्मकै टिका टिप्पणी के हुन्छ भन्दा अब रवि लामिछाने चाहिँ राजनीतिमा आउँछन् कि राजनीतिमा भिज्ने हुन् कि भन्ने पनि छ। यो कुराहरू चाहिँ उनले राजनीतिमा आउँछन् कि आउँदैन जस्तो लाग्छ तपाईँलाई? यो कसरी हेर्नुहुन्छ यो कुराहरू चाहिँ?
अनि म अब हामी जति नेपाली छौँ, वास्तविक नेपालीहरू राजनीतिमा चाहिँ आउने इच्छा राख्नु ठुलो कुरा होइन।
है, यदि स्वदेशमा भए पनि विदेशमा भए पनि। अब रवि लामिछानेजीप्रतिको जुन शालिग्राम पुडासैनीजीको हत्या भइसकेपछि अथवा आत्महत्या जे भनौँ हामीले, अब हाम्रो हिसाबबाट यो विषयमा अहिले नबोलौँ, एक हिसाबले टुङ्गिया छ।
हजुर हजुर।
त्यसपछि रविजी राजनीतिमा आउनुपर्छ भन्ने जो आम जनमानसको अपेक्षा रह्यो र रविजीले त्यहाँ स्पष्टीकरण पनि दिनुभयो, आवश्यकता पऱ्यो भने राजनीतिमा नआउने कुरा पनि हुँदैन, तर अहिले मेरो लक्ष्य त्यता छैन भन्नुभयो र म जुन ठाउँमा छु यसलाई अझ प्रभावकारी रूपले चाहिँ प्रस्तुत हुन्छु भन्ने कुरा रवि लामिछानेजीले चितवनको चाहिँ एउटा मास सम्बोधन गर्ने क्रममा भन्नुभएको थियो है।
हजुर हजुर, एकदमै
अब यसले के बुझाउँछ त भन्दा जनमानसको इङ्गित चाहिँ के मान्नु पर्यो, अहिलेसम्मका नेपालका कुनै पनि राजनीतिक दलहरू है विश्वासयोग्य जनताको लागि छैनन्। यो अहिलेको चाहे नेकपा, चाहे काङ्ग्रेस, चाहे राप्रपा होइन, चाहे गणतन्त्र, लोकतन्त्र, राजतन्त्र, यी सबै नेपाली जनताको पक्षमा भएनन्, नेपाली जनताको अपेक्षा अनुसार काम गरेनन् र त्यसको प्रतिबिम्बित हाम्रो रवि लामिछानेजीप्रति नेपाली जनताको एक्सपेक्ट हुनु स्वाभाविक हो। यस अर्थमा मैले योभन्दा पहिला एउटा टेलिभिजनमा पनि भनेको थिएँ, यद्यपि त्यो धेरै साथीहरूले हेर्नु भएको छैन। मैले त्यहाँ के भनेको थिएँ भने रविजीलाई तुलना गर्ने हो भने उहाँ प्रधानमन्त्री राष्ट्रपति किन नहुने? आखिर राजनीतिक नेतृत्वमा हुनुपर्ने गुणमध्ये रविजी र अपिल त्रिपाठीजीले जो कार्य अहिले गरिरहनु भएको छ त्यो गुण राजनीतिमा हुनुपर्छ। पारदर्शिता, इमान्दारिता गर्छु भन्ने कम्तीमा एउटा चाहिँ आत्मबल हुन्छ नि, हो त्यो चाहिँ राजनीतिमा पनि हुनुपर्छ। यस अर्थमा उहाँ राजनीतिमा आउने हो भने हामी त उहाँहरूसँग चाहिँ छलफल गर्छौँ, हाम्रो त स्वागतै रहन्छ।
एकदमै पनि। खास अब भित्रभित्रै के कुरा गरी हुन्छ भन्दा जो अलि पत्रकार भएर उहाँहरूले जति काम गरिरहनु भएको छ, तर टिका टिप्पणी केसम्म हुन्छ भन्दा उनीहरूले ठुलो ठुलो डिलहरूमा चाहिँ अलिकति घुस पनि खाने गर्छन् भनेर बजारमा अलिकति कुरा टिका टिप्पणीहरू पनि हुने गर्छ होइन? यस्तो कुराहरू चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
उनीहरू दुवैजनाको कुरा हो यो।
हजुर हजुर।
ए मलाई के लाग्दैन भने अब म यहाँ अलिकति एउटा साक्ष्य राख्छु है तपाईँलाई। हाम्रो विजय कुमार पाण्डे सर, उहाँ जो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, उहाँको एउटा कार्यक्रम भएको थियो कैलाली धनगढीमा। प्रदीप गिरी सर र बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई बिच उहाँहरूले अन्तर्वार्ता लिनुभएको थियो। त्यस क्रममा प्रश्न उठेको थियो, विजय कुमार पाण्डे सरले सोध्नु भएको थियो, यो पत्रकारिताको विश्वमा चलेको ट्रेन्ड, त्यहाँ अमेरिकाको पत्रिका, मैले त्यो पत्रिकाको नाम नलिउँ, त्यसलाई आधार मानेर नेपालमा के पत्रकारिता स्वतन्त्रता हुन्छ भन्ने प्रश्न गर्नुभएको थियो। र त्यहाँ उदाहरण पनि आएको थियो, अमेरिकाको पत्रकारदेखि नेपालको पत्रकार चाहे विश्वमा चलेको पत्रकारितामा विचारको हिसाबले एउटा न एउटा लाइन हुन्छ, निष्पक्ष स्वतन्त्रता नै हुन्छ भन्ने चाहिँ अपवाद बाहेक म मान्दिनँ भन्ने कुरा जो एउटा त्यसको निचोड निक्लिएको थियो, म त्यही कुरालाई नेपालमा पनि जोड्छु। र त्यो गरिरहँदाखेरि चाहिँ नेपालमा तपाईँले भनेको कुरा अलिकति ठुल्ठुला डिल गर्ने भन्ने कुरा के हो भने तुलनाको हिसाबले है, यो विषयान्तर होला कि नहोला, रमेश खरेलजीमाथि अहिले जो प्रश्न उठाएको छ, एउटा उहाँको श्रीमतीले चाहिँ के कमिसन दिएको कुरा पनि उठ्या जस्तै रवि लामिछानेजीले पनि देशको स्थिति परिस्थिति हेरेर मिडिया चलाउनको लागि जो राम्रो कुरा दिनको लागि त नेपाल न हो। अहिलेसम्म त हामी यति चाहिँ गुजुल्टेका छौँ, विश्वको तुलना गर्दा त झन्डै 1800-1900 शताब्दीको चाहिँ पेरिफेरीमा नेपाल भएको हुनाले उहाँको इच्छा उहाँले खोजेको जति पुरा गर्नलाई त आर्थिक व्यवस्थापन त चाहियो। त्यसको लागि चाहिँ नकारात्मक बार्गेनिङ गर्नुभयो, नेपाल राष्ट्रलाई घातै हुने गरी गर्नुभयो जस्तो चाहिँ म मान्दिनँ। तुलनात्मक रूपमा चाहिँ कार्यक्रम नेपाली जनतालाई उहाँले जति दिन खोज्नु भयो त्यो दिनको लागि विज्ञापनको हिसाबले, सहजताको हिसाबले, राष्ट्रलाई घात नहुने हिसाबले चाहिँ गरेको हुनुपर्छ।
तर घुमिफिरी त कुरा त्यहीँ आयो नि त फेरि, जुन प्रश्नमा गएको थियो होइन, उहाँहरूले पैसा केही लिनुहुन्छ होला जस्तो कुराहरू, तपाईँहरूको घुमिफिरी कुरा चाहिँ लास्टमा त्यही टुङ्गियो हो भन्ने जस्तो आयो।
त्यो देशको परिस्थितिले यद्यपि यो परिस्थिति हामीले चेन्ज गर्नुपर्छ होइन, यो परिस्थिति हामीले राख्नु हुँदैन। अब यो कुरा त बढी इमान्दारीपूर्वक रवि लामिछानेजीले भन्नु होला होइन, उहाँका व्यक्तिगत अरू कुरा हामीले कोट्याउँदैन,
फेरि तपाईँको कुराले त फेरि रवि लामिछानेले यो लिए पनि देशमा घात हुने काम तरिकाले नलिएर राम्रो तरिकाले लिए भने उनले लिँदा चाहिँ केही हुँदैन, जायजै हो भन्ने तरिकाको गयो नि त फेरि।
जायज होइन। यो गरिकन रवि लामिछानेजीलाई देशलाई घात हुने काम गर्नुभयो भने चाहिँ रवि लामिछानेजीप्रति फेरि हामी प्रश्न उठाइहाल्छौँ, भन्छौँ नै हामी। हामीले त हाम्रो पार्टी नेपालले त अबको मुद्दामा अहिले त हामी बहसमा मात्र ल्याएको छौँ। ठुला मिडियाको आय स्रोत के हो, जस्तो विज्ञापन, उनीहरूको अडिट सार्वजनिक हुनुपर्छ भनेको छौँ हामीले है। नेपाल सरकारको महालेखा परीक्षण नियन्त्रण कार्यालयले सरकारको मात्र अडिट गरिरहेछ भने ठुला मिडियाहरूको पनि अडिट हुनुपर्छ भनेर आवाज उठाइरहेछ। यस अर्थमा रवि लामिछानेजीले जे गरिरहनु भएको छ त्यो ठिक हो, यसलाई नै बढावा दिएर जानुपर्छ भन्ने कुरा होइन है। तर नेपालको अहिलेको चाहिँ तुलनात्मक रूपमा परिस्थिति जो हेर्दा यहाँ अपराधीहरूको सत्तामा अपराधीहरूकै बिचमा बसेर जो कुरा चाहिँ त्यहाँभित्र बसेर चाहिँ निकाल्नुपर्ने हुन्छ, यो बाध्यात्मक परिस्थिति पनि हो कि। जस्तै त्यो हाम्रो पार्टी नेपालमा नै यो कुराको चाहिँ हाम्रो बहस छ। हामीलाई पनि रविजीको फरक प्रसङ्गमा त्यो भयो होला, अब यो रविजीले बताउने कुरा हो, म चाहिँ उहाँलाई आग्रह पनि गर्छु होइन। अब उहाँले फेरि सबै बताएर त्यसको इम्प्याक्ट के त, अब आउने कता त भन्ने कुराले फेरि महत्त्व राख्ला। त्यो समय अहिले भएको होला नहोला, जस्तो हाम्रो पार्टी नेपालको नि आर्थिक कुरामा यही हुन्छ होइन। हामी अहिलेसम्मका अरू पार्टीहरूले जो गलत तरिकाले अर्थ सङ्कलन गर्नुहुन्छ, उहाँहरू जहाँ जानुहुन्छ हामी के गर्ने त भन्ने ठुलो बहस चल्छ। हाम्रो यो चैत्रमा हुने एक किसिमको राष्ट्रिय भेलामा यसलाई महाधिवेशनको रूप चाहिँ अलिकति पछि दिने कुराकानी भयो, यो बहस टड्कारो रूपमा उठ्छ। अब रवि लामिछानेजीलाई चाहिँ यो ठिक हो, यसलाई नै दिनुपर्छ भन्ने कुरा होइन। जसो जसो बाहुन बाजे उसै उसै स्वा भन्ने एउटा उखानसँग जोडेर चाहिँ है, किन यसले गति दिएको हुनाले नेपाली जनताको चाहिँ भरोसासम्म त पुग्यो नि त। त्यसको लागि चाहिँ म अहिले नै उहाँप्रति, उहाँले गरेको त्यो आर्थिक कारोबारप्रति नकारात्मक टिप्पणी चाहिँ नगरौँ, राष्ट्रलाई घात हुने भएछ भने चाहिँ भन्छौँ। जस्तो उहाँले उठाउनु भएको एउटा बस, यो the leader programme चलाउँदै हुनुहुन्छ नि, त्यसमा जजहरू लिँदाखेरि चाहिँ जजको विषयमा त टिका टिप्पणी उठ्यो नि होइन।
एकदम एकदमै एकदमै एकदमै।
यसमा रवि लामिछानेजीले पक्कै पनि चाहिँ अलिकति गहिरो तरिकाले सोच्नु भएको जस्तो लाग्छ मलाई। हो, यस्तै तरिकाले त प्रश्न त उठ्छन्, नेगेटिभली नलिउँ।
खास अब द लिडरको कुरा आइहाल्यो। दि लिडरले चाहिँ अब कतिको सार्थकता पाउला त? उहाँले जति जुन तरिकाले अगाडि बढिरहनु भएको छ त्यो तरिकाले अगाडि बढ्यो भने त देश पक्कै पनि समृद्ध हुन्छ होला, सुखी नेपाली हुन्छन् होला।
अब द लिडरको प्रोग्रामले निकालेको नेतृत्वबाटै समृद्ध नेपाल सुखी नेपाली बन्छन् भन्ने ग्यारेन्टी त अहिले हामीले नगरौँ। संसारमा धेरै खालको अभ्यासहरू भएर आएको छ होइन। तर हाम्रो शुभकामना द लिडरबाट चाहिँ देशले चाहेको नेतृत्व पाओस्। तर रवि लामिछानेजीलाई यसैमा चाहिँ म सुझाव दिन चाहन्छु। मैले धेरै पटक यो कुरा भनिसकेको छु, उहाँहरूले सुन्नुभएको छ छैन, मलाई लाग्छ सुन्नुभएको हुनुपर्छ। उहाँले द लिडरमा जो जजहरू राख्नु भएको छ, अहिले पहिलो चरणको एउटा सेसन कार्यक्रममा कुनै पनि जजहरू नराखिकन नेपालमा त्यस्तो चाहिँ एउटा व्यक्तित्वहरू त होला, नभएको थुप्रै छन् होइन, नभएको नहुने भन्ने कुरा त आएन। जज नराखिकन पहिलो चरणमा चाहिँ जज नेपाली जनतालाई उहाँले दिनुपर्छ। भोटिङको आधारमा सिधै सुरुदेखि नै कार्यक्रम प्रस्तुता उहाँले राख्नुहोस्, उहाँले गरि नै हाल्नुहुन्छ। त्यहाँ नेतृत्व द लिडरमा भाग लिनलाई देशव्यापी रूपमा अन्तर्राष्ट्रियबाट नै नेपालीहरूले भाग लिएलान् नै। तर जजको कुरा चाहिँ निष्पक्ष नेपाली जनताबाट सुरुबाट नै भोटिङको सिस्टमबाट जानको लागि चाहिँ म उहाँहरूलाई भन्छु, यो यद्यपि प्राविधिक रूपमा कसरी मिल्छ मिल्दैन यो मेरो विषय होइन। रवि लामिछानेजीलाई कार्यक्रम प्रस्तुता भएर मात्रै हो अहिले एक दुई चरण, अनि त्यसपछि नेपालको को को जजहरू आवश्यक हुँदो रहेछ, को को माग गर्दा रहेछन् होइन। अब अहिले नै नेपाली जनतालाई यो कार्यक्रममा यो जज भनेर माग गर्न खोजियो भने त्यो कार्यक्रमको मोडलै आएको छैन होइन, त्यो कार्यक्रमले कस्ता किसिमको चाहिँ लिएर आउँछ कुराहरू भन्ने कुरा आएको छैन। त्यसले गर्दा चाहिँ म रवि लामिछानेजीलाई यही भन्छु, पहिलो चरण कार्यक्रम प्रस्तुतिबाट मात्रै जानुहोस्, लिडरहरू के अरे निकाल्ने क्रममा जजहरू चाहिँ नराख्दै हुन्थ्यो, म यो सुझाउन चाहन्छु।
खास अब अपिल त्रिपाठीको कुरा गर्ने हो भनेपछि उनी गण्डकी प्रदेशभित्रै आबद्ध छन्, गण्डकी प्रदेशभित्रै उनले राम्रो गर्न खोजिरहेछन्। तर नेपाली जनताको माग के छ भन्दा देशैभरि अपिल त्रिपाठी भइदिए हुन्थ्यो, देशैभरि घुमिदिए हुन्थ्यो भन्ने छ।
स्वाभाविक हामीले पनि उहाँलाई यो म्यासेज गरेका छौँ, अपिलजीसँग मेरो पनि यो अपिल भएको छ है। उहाँले के भन्नुभएको छ भने ठिक छ सर, यहाँहरूको कुरालाई म लिन्छु, हामी सम्भव भएसम्म त्यो कोसिस जारी रहन्छ। हाम्रो ठाउँ ठाउँमा संवाददाताहरू त्यो किसिमको खोजी पत्रकारिता गर्ने साथीहरू हामीले खोजिरहेका पनि छौँ। यद्यपि हाम्रा त्यसका चाहिँ अवरोधहरू के के छन् भन्ने कुरा छन्, यसको लागि चाहिँ धन्यवाद भन्नुभएको छ। हामीले पनि त्यो चाहेको हो, नेपाली जनताले पनि चाहेको हो।
एकदमै।
यही हो त हामीले नयाँ परिवर्तन कहाँ भन्दा नयाँ परिवर्तनको रूप यो हो के पत्रकारिता क्षेत्रमा नयाँ परिवर्तनको रूप यो हो। तपाईँलाई मैले नढाँटिकन भन्दा म ठुला मिडियाको है, तपाईँलाई म हामी कहाँ आएको कुरा बताइदिन्छु। यति राम्रो टेलिभिजन प्रस्तोता उहाँ पाको मान्छे, नेपाली जनताले आम मन पराएको पत्रकार, टेलिभिजन पत्रकार, उहाँलाई एमसिसी र पश्चिमा शक्तिको विरुद्ध अन्तर्वार्ता नलिनुहोस्, त्यो अन्तर्वार्ता त्योसँग सम्बन्धित त्यसको विरोध गर्ने कसैलाई अन्तर्वार्ता लिनुभयो भने तपाईँ हामी यहाँबाट निकाल्छौँ भन्ने हो। र उहाँले के चोइस गर्नुभयो भने यो तपाईँहरूको कुरा हो, म मेरो कुरामा चाहिँ स्वतन्त्रता पत्रकारिता गर्छु भन्दाखेरि त्यो टेलिभिजन स्टेसनबाट उहाँ निकालिनु भएको अवस्थासम्म छ।
एकदमै पनि दर्शकवृन्द, हामीले यो कुरा गरिरहँदा हामीले त्यो छुट्याउन खोजेका होइनौँ कि रवि लामिछाने ठुलो, अपिल त्रिपाठी ठुलो भनेर। पक्कै पनि उहाँहरू दुवैजनाले राम्रो काम गरिरहनु भएको छ, भोलिका दिनमा पनि राम्रो काम गर्नुहुन्छ होला। अलिकति राम्रो काम गरेको मान्छेको विश्लेषण गरौँ, उहाँहरूको व्याख्या गरेर अलिकति तपाईँहरूको माझमा सुनाउँ भनेर यो अन्तर्वार्ता गरेका थियौँ। पक्कै पनि होइन सर, यहाँले यो कुराकानी गरिदिनु भयो र जानकारी दिनुभयो, आफ्नो मनका धारणाहरू र हाम्रो सम्पूर्ण नेपालीका धारणाहरू राखिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद प्रकट गर्छु। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका र रवि लामिछाने, अपिल त्रिपाठी र सम्पूर्ण सञ्चार जगतको बारेमा केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न हामीलाई।
धन्यवाद। अब हाम्रो विषयमा हाम्रो धारणा जो राख्ने अवसर तपाईँहरूको यो तिन तिनवटा टेलिभिजन होइन, गोर्खा खबर, तपाईँको दैनिक खबर, हाम्रो चाहिँ मोडर्न टेलिभिजन साथीहरू जो यहाँसम्म आइदिनु भएको छ। म अन्तिममा के भन्छु भने हाम्रा ठुला मिडियाकर्मीहरूको हामीले उहाँहरूप्रतिको दृष्टिकोण अझ साझा गरौँ। नेपाली जनताले यो विषयमा सोच्नुहोस्। पक्कै पनि नेपालको विषयमा तपाईँले धारणा त बनाउनु भएको छ, यसलाई एक्सपोज अझ गरिदिनुहोस्। यो निष्पक्ष छैन भन्ने कुरा थाहा छ। र म त्यस्ता मिडियाकर्मी साथीहरूलाई के भन्छु, ठुला स्टेसनका विशेष गरी है, उहाँहरूलाई के भन्छु भने अब हामीलाई जे ठुला पत्रकार साथीहरूले पनि भन्नुहुन्छ, हामी सीमित छौँ, हाम्रा कार्यक्रमहरू हामीले स्वतन्त्रतापूर्वक छान्न पाउँदैनौँ, अन्तर्वार्ता लिने मान्छेहरू स्वतन्त्रतापूर्वक छान्न पाउँदैनौँ उहाँहरूले भन्नुभएको छ। त्यो चाहिँ टेलिभिजन व्यवस्थापकहरूको निर्देशन हुन्छ भन्ने कुरा जो राख्नु भएको छ, यदि यो सत्य हो भने मेरो आग्रह ठुला मिडियाकर्मी साथीहरू, नेपालमा मिसन, नेपाल मिसन चलोस्, स्वतन्त्रता स्वतन्त्रता नै होस्। ठुला मिडियाकर्मीहरूको आफ्नो धर्म विश्वको पत्रकारिताको एउटा धर्म हुँदाहुँदै पनि होला, ठुला मिडियाकर्मीहरूको तपाईँहरूको आफ्नो बाध्यता होला, तर नेपालको सार्वभौम र स्वतन्त्रताभन्दा ठुलो बाध्यता तपाईँहरूलाई अरू नहोला। यस विषयमा चाहिँ समाजमा उठेका, समाजमा आउन खोजेका सम्पूर्ण विचारहरूलाई एउटा प्राथमिकताको आधारमा तपाईँले राखिदिनु होला। पुरानो ट्रेन्ड चाहिँ बदलिनुपर्छ र तपाईँहरूको आर्थिक पारदर्शिताको लागि सरकारले जबरजस्त कानुन लिएर आएर तपाईँहरूको जुन अडिट छ त्यो गराउने भन्दा पनि तपाईँहरू आफैले सार्वजनिक गरिदिनु होला। हाम्रो यही आग्रहका साथ तपाईँहरूले चाहिँ यति मिठो अन्तर्वार्ता लिइदिनु भयो, हाम्रो धारणा सार्वजनिक गर्न पाइयो। धन्यवाद, जय होस्।